टाउकोमा निस्केको सिङदेखि लिएर पेटभित्र जन्मिएको राक्षससम्म यस्ता छन् मानव शरीरमा भएका अनौठा घटनाहरू। नमस्कार अनि स्वागत छ तपाईलाई रिसर्च लभरमा। ट्रीम्यान सिन्ड्रोम। यो रोग लागेको मानिसको शरीरमा एकदम बलियो खालको खबटा निस्किन्छ। खास गरी यो रोगले शरीरको हात र खुट्टामा बढी आक्रमण गर्ने गर्छ। यो रोग सुरुमा माछाको कत्ला जस्तो भएर निस्कन्छ र बिस्तारै बढ्दै गएपछि यसले असर पारेको ठाउँमा रुखको फेद जस्तो अनौठो र डरलाग्दो भएर जान्छ। सोही कारण यो रोगलाई ट्रीम्यान सिन्ड्रोम भनिएको हो। दुनियाँको भयानक र अनौठो यो बिमारले एकजना बंगलादेशी युवकलाई अति नै पीडित बनायो। सन् 2017 देखि उनको हातबाट अपरेसन गरेर कम्तीमा 5 किलो खबटा निकालिसकिएको छ। दुःखको कुरा त यो छ कि अपरेसन गरे पनि यो रोग त्यही अपरेसन गरेकै ठाउँबाट रुखको हाँगा पलाए झैँ फेरि पलाउन थाल्छ। Teratoma tumour. पोर्तुगलमा जमिन खन्ने क्रममा जमिनभित्र एउटा अस्थिपञ्जर फेला पर्यो। त्यो अस्थिपञ्जर करिब 1600 वर्ष पुरानो भएको विज्ञहरूले अनुमान लगाए। त्यो अवशेषको राम्रोसँग जाँच गर्ने क्रममा पत्ता लाग्यो ती महिलाको मृत्यु टेराटोमा ट्युमरको कारणले भएको रहेछ। टेराटोमा ट्युमर हेर्दै डरलाग्दो खालको हुन्छ, किनकि यस ट्युमरमा दाँत, कपाल, मुख लगायत झट्ट हेर्दा राक्षस जस्तै देखिन्छ। यो घटनालाई टेराटोमा ट्युमरको सबैभन्दा पुरानो घटना पनि भन्ने गरिन्छ। आजको समयमा टेराटोमा ट्युमरको समस्या निकै बढिरहेको छ। हाइपरट्रिकोसिस। यो यस्तो खतरनाक रोग हो कि जसको कारणले मानिसको शरीरमा अत्यधिक मात्रामा रौँ पलाउन थाल्छ। यो रोग प्राकृतिक र वंशाणुगत दुवै तरिकाले लाग्न सक्छ। त्योभन्दा बाहेक कुनै नशालु पदार्थ तथा ड्रग्सको साइड इफेक्टको कारणले पनि यो रोग लाग्न सक्छ। हुन त यो रोगबाट पीडित हुने बिमारीहरू एकदमै थोरै छन्, तर यो रोग वंशाणुगत सर्ने भएकोले भावी पुस्ताको लागि एकदमै भयानक बन्न सक्छ। यसको कुरा गर्ने हो भने परापूर्व कालमा यो रोग लागेका बिमारीहरूलाई अलक्षिणी घोषणा गरेर मार्ने गरिन्थ्यो। एलिफेन्टाइसिस। मच्छरको कारणले मानिसहरू अनेकौं रोगको शिकार बन्न पुगिन्छ। मच्छरले कुनै एउटा बिमारीको रोग अर्को व्यक्तिसम्म टोकाइको माध्यमले पुर्याउने गर्छ। त्यति मात्रै नभएर यसले जनावरको रोग पनि मानिसमा सार्ने गर्दछ। फलस्वरूप मच्छर लाग्ने ठाउँमा अत्यधिक मानिसहरू बिमारी हुन्छन्। यिनै मच्छरको कारणले फैलिने रोगमध्ये एउटा एलिफेन्टाइसिस पनि हो, जसलाई नेपालीमा हात्ती पाइले भनिन्छ। यो रोगको कारण रोगीको खुट्टा असामान्य रूपमा विकसित हुन थाल्छ र बिस्तार बिस्तार हात्तीको खुट्टा जस्तै बन्न जान्छ। यो रोग खुट्टा भन्दा बाहेक पुरुषको गुप्ताङ्गमा पनि देखिन सक्छ। यस्तो घटना पनि बाहिर आएको छ कि यो रोगको कारण पुरुषको अण्डकोश बढेर फुटबल जत्रो पनि भएको छ। कटेनियस हर्न। चाइनाकी 87 वर्षीय वृद्धा लियान्चीले आफ्नो टाउकोमा चिलाउने खालको कोठी निस्किएको जानकारी आफ्नो परिवारलाई गराएकी थिइन्। तर यो कुरा कसैले सोचेका पनि थिएनन् कि त्यो टाउकोमा निस्किएको कालो कोठी नभएर अरू नै गम्भीर रोग हो भनेर। उनको त्यो कोठी ठूलो हुँदै गयो, दिनदिनै बढेर जब कान्छी औँला जत्रो आकारको भयो, त्यसपछि लियान्ची र उनका परिवार सोच्न बाध्य भए त्यसको बारेमा। जब औँला जत्रो आकारको भइसकेको थियो त्यति बेला त्यो जनावरको सिङ जस्तै आकारमा बदलिसकेको थियो। सन् 2013मा उनको त्यो सिङ भाँचियो र त्यही ठाउँबाट फेरि बढ्न सुरु भयो। त्यो सिङ यति छिटो बढ्यो कि करिब 6 महिनाभित्रमा 5 इन्च लामो भइसकेको थियो। डाक्टरको अनुसार त्यो नङ पलाउने प्रक्रिया जस्तै हो, त्यसलाई रिमुभ गर्न पनि सकिन्छ। तर लियान्चीले डाक्टरको कुरा मानिनन्। तपाईलाई यी रोगहरूमध्ये कुन रोग सबैभन्दा डरलाग्दो लाग्यो कमेन्ट गर्न नबिर्सनुहोला।